सम्माननीय सभामुख महोदय, सन् 2026 को सेप्टेम्बर 14देखि अक्टोबर 2 सम्म जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकार, प्रधानमन्त्री र खेलकुद मन्त्रीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त प्रतियोगिताका लागि महिला फुटबल खेलाडीहरूको भिसा आवेदनका लागि राहदानी समेत सङ्कलन गरिसकिएको भए तापनि बजेट अभावका कारण उनीहरूको सहभागिता अन्यलमा परेको समाचार सार्वजनिक भएका छन्। अत्यन्तै यो दुःखद छ। बजेट अभावकै कारण नेपाली महिला टोली यस प्रतिष्ठित प्रतियोगिताबाट वञ्चित हुनु खेलाडीहरू र समग्र नेपाली खेलकुदप्रति अन्याय हुनेछ। सम्माननीय सभामुख महोदय, बडो विडम्बना, सम्माननीय प्रधानमन्त्रीज्यूको फेसबुक वालको कभर पेजमा कभर फोटोमा नेपाली महिला फुटबल खेलाडीहरूको चाहिँ त्यो फोटो राखेको, सामूहिक फोटो राखिएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यो फोटो आफ्नो फेसबुकको लाइक, कमेन्ट, सेयर र त्यसको फलोवर बढाउनका लागि थियो कि महिला खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने र उनीहरूको चाहिँ खेलकुदको विकासलाई ध्यान दिनका लागि थियो, म त्यो सोध्न चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो फोटोमा समेत नेपाली महिला राष्ट्रिय फुटबल टोलीको तस्बिर राखेर देखाउनु भएको विश्वास र सम्मान व्यवहारमा पनि प्रतिबिम्बित होस् भनेर म प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ बजेट अभावलाई बहाना नबनाई 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न नेपाल सरकारको जोरदार माग गर्दछु। साथै सम्मान्य सभामुख महोदय, अहिले अमेरिका, मेक्सिको र क्यानाडामा फुटबलको 23औं संस्करण वर्ल्ड कप चलिराखेको छ। तर विडम्बना के भने नेपालमा अहिले त्यो वर्ल्ड कप हेर्नका लागि 999 रुपियाँ तिर्नुपर्छ। यो सरासर लुट हो। त्यसो भएको हुनाले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, निःशुल्क सबै टिभी मार्फत निःशुल्क हेर्ने वातावरण बनाइनु पर्दछ र सबै फुटबल प्रेमी, खेलकुद प्रेमी नेपालीहरूले त्यो